यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
सर, तपाईँ चाहिँ निना सर र हाम्रो हर्क सरसँग चाहिँ कहिलेदेखि चिन्जान हो सर?
अब तपाईँको हर्क साम्पाङ निनाचन्द भाइ भनेको चाहिँ तपाईँको यस्तो यो पहिलेदेखि नै हो, तपाईँको जुन उहाँ मेयर तपाईँको नहुँदादेखिकै हो चिनजान चाहिँ उहाँको। तपाईँको हरेक अब जुन तपाईँको कार्यक्रमदेखि लिएर हामी तपाईँको त्यो अब यहाँ जुन नगरपालिकामा तपाईँ पानी काण्डदेखि लिएर हरेकमा हामीले त उहाँलाई साथ दिँदै आएको हो। एउटा मजदुरको सेक्टरले पनि उहाँ हिजो टेम्पो व्यवसाय गरेर आउनुभएको, जुन एकता यातायात प्रणालीको उहाँ अध्यक्ष हुन्थ्यो। तपाईँको हामी पनि त यहाँ सिटी सफारी सेवा ई रिक्सा सङ्घको चाहिँ म पनि अध्यक्ष भएकोले त्यसरी हाम्रो चाहिँ पहिला चिनजान भएको। अब उहाँको घर छेउमै तपाईँको हामीले पनि एउटा ग्यारेज खोलेर जुन तपाईँको त्यो संस्था राखेका थियौँ। अब त्यसरी तपाईँको चिनजानको चाहिँ हाम्रो पुरानो एकदम मेयर हुनुभन्दा पहिलेदेखिको हो। अब पछि तपाईँको भनेको निनाचन्द अब भाइ भनेको तपाईँको उहाँ पनि तपाईँको पहिले उहाँभन्दा धेरै पहिलेदेखि नै चिनजान अझै
हर्क साम्पाङभन्दा अगाडि चाहिँ तपाईँको निनाचन्द्र सरसँग चिन्जान थियो।
उहाँसँग होइन, अब उहाँसँग हाम्रो अब पूर्ण सर अहिले यहीँ हुनुहुन्छ, उहाँकै तपाईँको गएर हामी भाइलाई निकै अब राम्रै नजरले तपाईँको
जस्तो हर्क साम्पाङ अध्यक्ष भएको तपाईँहरूको एउटा यातायात प्रणाली थियो भन्नुभयो नि, त्यसको बारेमा अलिकति धेरैले भन्छ, कसैले टेम्पो चालक पनि भन्छ, कसैले ड्राइभर भन्छ, के भन्छन् होइन, खास के हो सर त्यसको डिटेल अलिकति जानकारी गराइदिनुहोस् न।
त्यो तपाईँको अब यस्तो छ, त्यो उहाँको तपाईँको टेम्पो चाहिँ तिन चारवटा तपाईँको अस्तिसम्म पनि थियो। अब हजुरहरूले त्यहाँ गएर अहिले पनि हेर्छ, एक दुईवटा त होला। अब त्यो घरमा राखेर चाहिँ मान्छेले त्यो टेम्पो चालक भन्नु त अब सबैको उसले अब हिजो जुन तपाईँको हर्क साम्पाङज्यूले मेयर हुनु के अरे भन्दा अगाडि माइक ल्याएर तपाईँको टेम्पो घुमाउँदै हिँडेको त तपाईँको भिडियो अझै पनि होला, तपाईँले खोजेर तपाईँ हेर्नु सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको उहाँले जुन उहाँको अहिले राजनीति फिल्डमा तपाईँको सुरुवात भनेको चाहिँ उहाँ टेम्पोबाटै आएको। उहाँ तपाईँ हामी सँगै लडेको तपाईँको, उहाँ एकता प्रणालीमा भयो, हामी पनि तपाईँको ओसालो यातायात प्रणाली अझै पनि हाम्रो प्रणाली छ। अब तपाईँको उहाँले त अब त्यो मेयर जित्दा कसलाई के जो जिम्मा दिएर जानुभयो थाहा भएन, तर उहाँ 100% तपाईँको टेम्पो व्यवसायबाटै उहाँ अगाडि आएको भन्ने कुरो चाहिँ म स्पष्ट तपाईँको गर्न चाहन्छु यो तपाईँको मिडिया मार्फतै होइन।
भनेपछि हिजो तपाईँहरू टेम्पो व्यवसाय गर्दाखेरिकै साथी साथी
तपाईँको साथी हो, त्यसरी नै हो हामी लड्दै हरेक तपाईँको समस्या ट्राफिक प्रशासन पुलिस दुनियाँ तपाईँको उहाँहरू सँगसँगै हामी कुदेको हो। त्यो चाहिँ तपाईँको अहिले तपाईँको जनताहरूले भन्ला, अहिले आएर तपाईँको यो मिडियामा बोल्यो भन्ला, त्यो चाहिँ कदापि होइन। उहाँलाई तपाईँको अहिले जति पनि जनताहरूले नजरले हेरेको छ नि, जुन श्रमदान श्रमदान भन्छ नि, यो विषयमा पनि म दुई शब्द बोल्न चाहेँ। अब तपाईँको जनताहरूले सायद गाली त गर्ला, मलाई फरक पर्दैन। श्रमदान भन्ने हिजो योजना थिएन तपाईँको, जुन तपाईँको हर्क साम्पाङ तपाईँको मेयर बन्नुभन्दा अगाडि उहाँको एजेन्डा भनेको सबभन्दा पहिले तपाईँ एडिबीको त्यो जुन तपाईँको पानीको तपाईँको घोटाला म तपाईँको फाइल खोल्छु भन्ने चाहिँ तपाईँ हामीलाई जुन दिनुभएको थियो त्यो वचन, त्यो वचनलाई तपाईँको हामीलाई पुरा गर्नु थियो आशा थियो।
घोषणापत्रमै छ त्यो त।
घोषणापत्रमा दिनुभएको होला त्यो थियो, हामी त्यसको पनि हो। भोलि ठाउँमा पुऱ्याइयो भने त यो पानी किन तपाईँको भने त प्राप्त एडिबीको आएन त, यो कहाँ भ्रष्टाचार भयो त, हामी पनि जान्न चाहन्थ्यौँ नि त। तर त्यो मुद्दालाई तपाईँको यथार्थ राखेर उहाँले श्रमदान भन्ने तपाईँको जुन कुरा ल्यायो नि, त्यो श्रमदान ल्याउनु भनेको मलाई लाग्छ हाम्रो निनाचन्द भाइकै, निनाचन्द के अरे सरकै हात छ क्या त्यसमा मेन भूमिका। जति पनि अहिले यो ठाउँमा उहाँ पुग्नु भएको छ नि, उहाँलाई थाहा होला। हुन त अब यो जुन तपाईँको जनताहरूलाई थाहा नहुनु पनि सक्छ यो कुराहरू। सबैभन्दा तपाईँको धेरै तपाईँको भूमिका हर्क साम्पाङलाई त्यो ठाउँ बनाउनु हाम्रो निनाचनको छ भन्ने चाहिँ मलाई लाग्छ है। किनकि म तपाईँको निनाचन्द उहाँभन्दा पहिले तपाईँको मैले हर्क साम्पाङभन्दा पहिलेदेखि नै हामी सँगसँगै हिँडेको। अब एउटा भाइकै मलाई अहिले पनि रेस्पेक्ट गर्नुहुन्छ, जति मलाई रेस्पेक्ट गर्नुहुन्छ त्यति नै हर्क साम्पाङ पनि गर्नुहुन्छ उहाँले। तर भाइले के छ, म स्वतन्त्रमा रहन्छु, म स्वतन्त्रै तपाईँको बारे गर्ने हो भन्ने तपाईँको जुन उहाँको प्लान थियो, त्यो प्लान चाहिँ तपाईँको अहिले भाइले त्यो जुन त्यो हर्क साम्पाङज्यूले अब मेयरमा तपाईँ आउनुहोस्, तपाईँलाई टिकट कन्फर्मै छ, तपाईँलाई मैले गरेपछि हुन्छ भन्ने कुरा गरेर हामीले पनि ल नि त अब तपाईँहरू साथी हो, त्यसमा हामीले वचन काट्न नसकेको हो होइन। तर तपाईँको अहिले यो फेसबुकबाट जुन घोषणा गर्नुभयो नि हाम्रो के अरे धनबहादुर राई, धनबहादुर राईको ब्याकग्राउन्ड जनताले चाहने तपाईँको ब्याकग्राउन्ड अब हेरेर भोलि साँच्चै भनेर ब्याकग्राउन्ड तपाईँको भोलि बुझेर भोट लाइन्छ होला नि त। ऊ अवसरवादी हो भनेर म अहिले पनि तपाईँको भन्छु। किन भन्दाखेरि उसले हिजो माओवादी एमाले के के छोड्दै आएको भन्ने कुरो त धेरै जनताले नै तपाईँको बोलि नै रहेछ। अब यो सत्य के हो तपाईँको जनताले नै जान्ने कुरो हो, सबै आम तपाईँको धरानवासीले जान्ने कुरो है। अब धरान तपाईँको विकास हुनुमा तपाईँको श्रमदानले मात्रै चाहिँ हुँदैन है। किन हुँदैन भन्दाखेरि तपाईँको श्रमदानमा मात्रै ध्यान आकर्षण भएर तपाईँको 3.5 वर्ष त हर्क साम्पाङले त्यतिकै विकासका जुन शिक्षा स्वास्थ्य यातायात, शिक्षा स्वास्थ्य त तपाईँको खोइ मैले बोलेको देखिनँ है तपाईँको।
यातायात पनि पूर्वाधारहरू रोडहरू पनि त्यत्तिकै लाथालिङ्गै छोडेर जानुभएको तपाईँको अब अझै पनि तपाईँले गएर हेर्नुहुन्छ अहिले हल्का बन्दैछ कता खाना हुनु, कतिचोटि हामीले कम्प्लेन पनि लिएर गयौँ, त्यो पनि नबनेको अवस्था भने हुँदैन रहेछ नि त श्रमदानले मात्रै। श्रमदान त भनेको तपाईँ कहाँ हुन्छ भन्दाखेरि गाउँघरतिर होला तपाईँको टेक्नोलोजी कुरा अहिले त तपाईँको हरेक कुरा आइसक्यो नि त। अब तपाईँको अहिले जेसिबीले तपाईँ चाह्यो भने एक घन्टामा तपाईँको खन्नै पऱ्यो भने तपाईँको 4-5 किलोमिटर खनिदिन्छ। अब त्यो एउटा बेल्चा हलाएर तपाईँको दिनभरि टाइम पास तपाईँको दिनभरि हान्यो भने त कति खनेला तपाईँको, कति वर्ष पछाडि पर्छ तपाईँको हाम्रो देश। अब अगाडि बढ्छ टेक्नोलोजी कुराहरू तपाईँको अपनाउनु पऱ्यो नि त।
जस्तो तपाईँले धनबहादुर राई र निनाचन्द्र राईको कुरा गर्नुभयो नि, तपाईँलाई के थाहा छ उहाँ के धनबहादुर राईलाई होइन निनाचन्द्रलाई नि हर्क साम्पाङले टिकट दिन्छु मेयरको भन्ने कुरा त्यस्तो सम्झौता के थियो र सर?
हजुर, त्यो तपाईँको थियो हेर्नु, त्यो कसरी थाहा भयो भन्दाखेरि अब भाइ तपाईँको हामी निजै नजिक अहिले पनि तपाईँको हामी नजिकै अब भाइलाई के कसो हामी अपडेट भइराखेकै हो होइन। अनि हर्क साम्पाङले अब तपाईँको लडाइँ फकाइ गरेको भनेर नै म चाहिँ भन्छु, किन भन्दाखेरि अस्ति तपाईँ काठमाडौँ आएर के अरे आउनु भएर भेट्नु पनि भएछ भाइलाई, तपाईँलाई नै हो तपाईँलाई नै भनेर तपाईँको धेरै अब आश्वासन दिएर भाइलाई त हामीले अब चाहिँ के पनि भनेको तपाईँलाई खेलाइराखेको छ होइन, तपाईँ अब विश्वास नगर्नु
अब ठिक छ सर, तपाईँको सम्झौता कुरा थाहा भयो। अब यो जस्तो तपाईँहरू अहिले पुरानो टिम हर्क साम्पाङलाई मेयर जिताउने टिम भनौँ न, धुलोबाट उठाएर पानीको बोतलभन्दा अगाडिदेखि तपाईँहरू त अब यातायातमा पनि सँगै हुनुहुँदो रहेछ।
हो।
यदि निनाचन्द्रको टिम तपाईँहरू पुरानो टिम चाहिँ यदि माइनस हुने हो भने धरानमा माटोको अवस्था चाहिँ के भन्छ सर?
माटो यस्तो छ तपाईँ के छ भन्दाखेरि अब हामी पुरानो टिम माइनस हौँ नहौँ त्यो तपाईँको बेग्लै कुरो हो। जुन तपाईँको निनाचन र ब्याग हुँदैन साथ माटोको अवस्था चाहिँ केही न केही तपाईँ उथल पुथल हुन्छ। मेन तपाईँको अहिले जति पनि त्यो ठाउँमा पुगाउनु उहाँलाई थाहा छ, त्यो ठाउँमा पुग्नु भनेको निनाचन के अरे राईकै हात छ। हेर्नु म चाहिँ तपाईँको 100% अहिले हर्क साम्पाङसँग बसेर तपाईँले टक गराउँछ नि म भनिदिन्छु, यो मैले जानेको कुरो बुझेको कुरो। अब हरेक जति पनि तपाईँको अहिले उहाँले मुद्दादेखि लिएर हरेक कुरा अब तपाईँको एजेन्डाहरू विकासका कुराहरू यसरी गर्ने भनेर भाइकै तपाईँको योजनाबद्ध अहिलेसम्म उहाँले काम गरिराखेको, यो श्रमदान पनि उहाँकै योजनामा भयो भन्ने कुरो हामी
भनेपछि हर्क साम्पाङको टिम भनौँ, हर्क साम्पाङको पार्टी चाहिँ निनाचन्द्र नहुने भने चाहिँ हार्छ भन्नु खोज्नु भएको धरान, त्यसको आधार के हो त?
हार्छ 100% तपाईँको। अब आधार के हो भन्दाखेरि अब अहिले जुन आधार चाहिँ म तपाईँले किन दिन चाहेँ भन्न चाहेँ भने धनबहादुर राई ठिक छ स्वतन्त्रै भएर तपाईँको उहाँ पहिले जिरो लेभलबाटै स्वतन्त्रबाट आएको भए हामीलाई एउटा विश्वास हुन्थ्यो होइन। तर अहिले तपाईँको उहाँले हरेक के अरे पार्टीमा चाहिँ परित्याग गर्दै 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 फर्को हान्दै हान्दै अहिले तपाईँको यहाँ पनि त एउटा बलेको आगो तपाईँको हुन्छ नि, त्यहाँ तपाईँको ताप्न आएको जस्तो हामी चाहिँ बुझ्छौँ क्या जनताले, धरानी जनताले। किन भन्दाखेरि तपाईँको यदि त्यस्तो होइन भने उहाँ तपाईँको स्वतन्त्र रूपमा आएर तपाईँको अहिले यहाँ टिकट अब पाएको थिएन, हामीले पनि अब एउटा शङ्का गर्ने ठाउँ हुँदैन थियो होला। तर उहाँ त तपाईँको अस्ति पनि त एमालेलाई धोका दिएर तपाईँको यता प्रवेश गरेको नि त। अब अहिले तपाईँको त्यो तपाईँको उहाँको कार्यले गर्दाखेरि हामी कस्तो जनताले चाहिँ के बुझ्यौँ भन्दाखेरि हिजो एमालेलाई लात हानेर आयो, भोलि उसको फाइदा लागि आएको नि त। तपाईँको भोलि तपाईँको माटोलाई हान्दैन भने के भरोसा तपाईँको भोलि ठाउँमा पुगेर उसले हान्छ नि तपाईँको। तर अहिले तपाईँको त्यो ढुङ्गा दुईवटा बोक्दैमा दुई बेल्चा हान्दैमा एउटा पुल तपाईँको त्यो जुन तपाईँको बन्द थियो त्यो त उनीहरूको गोजीबाट बनाएको होइन नि त। श्रमदान तपाईँको गर्छ नि भने ल उसले तपाईँको वडाध्यक्ष पद छोडेर तपाईँको गरोस् न, तलब भत्ता खाने तपाईँको दुनियाँ मान्छेलाई तपाईँको श्रमदान चुत्या बनाउने काम त भइरहेछ नि त। मेरो तपाईँको जुन अहिले यो कुरो तपाईँ गर्दैछु यो सब जनताले जान्नु जरुरत छ क्या। अब यहाँ मेयर पनि त हाम्रो मैले हर्क साम्पाङ पहिले ज्यूलाई पनि म चाहिँ मेयरको पदमा बसेर तलब भत्ता मजाले खाने, अनि जनताले त श्रमदान श्रमदान भनेर तपाईँको अब सबै त तपाईँको जुन तपाईँको अहिले जति पनि जनताहरू छन् सबै तपाईँको के अरे सम्पन्न त छैन नि त, कोही तपाईँको विपन्न होला, कोही गरिब होला, कोही बिहान दिनभरि गरेर बेलुका लिएर खाने पनि त छ नि त। तिनीहरूको लागि पनि त नगरले हेर्नु पऱ्यो नि त, हेर्नु परेन ल तपाईँ हेर्नुहोस्। अब बेलुका काम गरेर के अरे दिनभरि काम गरेर बेलुका तपाईँको घरमा लगेर खानुपर्ने स्थिति छ। अब त्यो गरिएन भने तपाईँको घरको चुलै निभ्ने अवस्था पनि त छ नि त। त्यो प्लेट त्यो ग्रेडको मान्छेलाई चाहिँ नगरले किन हेरिएन भने मैले यो कुरा पहिले पनि उठाएको थिएँ।
सो तपाईँले बारम्बार हर्क साम्पाङलाई धुलोबाट उठाएर मेयर जिताउने निनाचन्द्र र निनाचन्द्रको टिम भनिराख्नु भएको छ, त्यस्तो हिजो हर्ट टु हर्ट कनेक्ट भएको हो कि मुटुदेखि मुटुसँग जोडिएको साथीले त्यसरी राजनीतिक रूपमा चाहिँ शहीद बनाउनु भयो नि त निनाचन्द्रजीलाई त। उहाँको त एकदमै यो त अवसरवादी रहेछ, मेयर पदको लागि मात्रै हर्क साम्पाङलाई चाहिँ अहिले पछ्याएको रहेछ भन्ने उहाँमाथि त दाग लाग्यो नि सर।
लाग्यो होइन, त्यो होइन, त्यो तपाईँको हाम्रो बुझाइ मात्रै हेर्नु।
तपाईँको दाग तपाईँको उहाँले
त्यस्तो मिल्ने साथीले धोका दिन सक्छ र सर?
त्यो तपाईँको हामीलाई पनि होइन यस्तो है, अझै पनि म तपाईँको भन्छु धोका चाहिँ दिन्छ जस्तो मलाई लाग्छ क्या। मैले चाहिँ भनेको उहाँलाई भाइलाई मैले बारम्बार भनेको लिखित रूपमा माग्नु, यो तपाईँ मौखिकमा चाहिँ धोका दिन्छ है। भाइ फेरि के भन्थ्यो, मेरो एकदम नजिकको साथी हो, त्यस्तो गर्दैन, तपाईँको कदापि हुँदैन, तपाईँहरू ढुक्क हुनु भनेर। अब हामीलाई अझै पनि डाउट थिएन, अझै पनि डाउट लागिरहेको थियो, विश्वास थिएन तपाईँको उसले धोका चाहिँ दिन्छ। अब तपाईँको धोका दिन्छ, तपाईँ अलिकति सचेतै रहनु भनेर हाम्रो त बारम्बार सुझाव पनि हो। अब भाइ पनि अब त्यही उहाँ पदको लोभले
अब तपाईँहरूको स्टेप चाहिँ के हुन्छ त? धोका त पाउनुभयो कि, अब तपाईँको स्टेप के हो, कार्ययोजना के हो त तपाईँहरूको?
होइन धोका पाउनुभयो जुन। अब यस्तो गालीले हुँदैन, गालीले हुँदैन।
गाली मात्रै गरेर त हुँदैन होला, सोलुसन के हो त?
मेरो सोल्युसन के छ भन्दाखेरि धरान बनाउनु छ भने तपाईँको विकास तपाईँ गर्नु छ भने अब कस्तो तपाईँको भन्दाखेरि अब त्यो दुई चारवटा ढुङ्गा बोकेर दुई चारजनालाई चुतिया बनाएर मात्रै त बन्छ जस्तो मलाई लाग्दैन। अब विकास गर्नुलाई तपाईँको योग्य व्यक्ति त चाहियो होला नि त।
त्यो त अब कदम के चाल्नुहुन्छ तपाईँहरू? जस्तो अब त्यसको लागि त मेयर जित्नु पर्यो होला, तपाईँहरू मेयरमा उठ्नुहुन्छ कि अथवा के गर्नुहुन्छ, अथवा समर्थन गरेर जानुहुन्छ कि पार्टी प्रवेश त भइसकेको छ तपाईँहरूको,
अब यस्तो छ, अब यो समर्थन चाहिँ तपाईँको यो कदापि हुँदैन। अब मेयर पाउनु भयो भने त स्वतन्त्र रूपमै रहने अब हाम्रो चाहिँ योजना हो होइन। अब पार्टी छोडिन्छ तपाईँको।
पार्टी छोड्नुहुन्छ छिटै? तपाईँ पनि सदस्यता लिनुभएको छ पार्टीको?
पार्टी मैले पार्टीको सदस्य लिएको छैन तपाईँ, किन भन्दाखेरि अब किन लिएन भन्दाखेरि
त्यसो भनेपछि निनाचन्द्र सरसँग लिने जतिले चाहिँ पार्टी छोड्नुहुन्छ तपाईँहरू?
छोड्छौँ हामीले यो छोड्ने तपाईँको हाम्रो अब लगभग 10-15 दिन भन्ने कुरो चाहिँ होइन छ।
कहिले छोड्नुहुन्छ सर?
10-15 दिन चाहिँ हामी अझै पनि यो छलफलमै छौँ
पार्टीभित्रै प्रवेश गरेपछि पार्टीभित्रै बसेर चाहिँ बरु छलफल गरेर अगाडि बढ्दा राम्रो हुन्थ्यो होला नि सर।
होइन। यस्तो छ तपाईँको पार्टीभित्र बसेर तपाईँको गर्न पनि सकिन्थ्यो, त्यही खालको प्रस्ताव थियो भने हामी स्वीकार्थ्यौँ। तर उहाँले त तपाईँको निनाचनले पछि लागेको होइन, हर्क साम्पाङ पछि लाएर तपाईँ नै हो के अरे यसपालिको दावेदार मेयर, तपाईँ नै हो योग्य व्यक्ति भनेर बारम्बार तपाईँको फकाएको कारणले अब एकचोटि होइन चार पाँचचोटि तपाईँको फकाएर तपाईँको उहाँ कसरी
अब तपाईँले फकायो फकायो भन्नुहुन्छ, यो त मान्छे सुन्दा त हाँस्ने पनि सर।
होइन कसरी होइन, प्रमाण छ मसँग, प्रमाण छ।
ललिपप दिएर फकाए जस्तो कुरा गर्नुपर्छ मेयर होइन, प्रमाण भए पनि फकाउँदा फकिने भन्ने कुरा अलिक राम्रो सुनिएन कि सर कि?
होइन होइन यस्तो लालिपप होइन कि फकाएको जस्तै भयो नि त, तपाईँलाई नै हो भनेपछि त फकायो। एउटा मैले के पनि भन्छ नि, माछा माछा भ्यागुता भनेको छ नि, हामीलाई चाहिँ माछा देखाएर भ्यागुतामा पारिदिएको छ यो समय छ होइन। तर हामी भ्यागुता स्वीकार्नेवाला छैनौँ, हामीलाई माछै चाहिन्छ। अझै पनि हाम्रो टिमले पुरै अब टिम हामी अझै पनि छलफलमै छौँ नि त।
अब तपाईँ एकता व्यवसाय सङ्घदेखि नै तपाईँको छुट्टै यातायात व्यवसाय सङ्घ रहेछ होइन सर? हर्क साम्पाङको पुरानो चिनजान रहेछ तपाईँको।
हो पुरानो पुरानो उहाँले पनि चिन्छ।
हर्क साम्पाङ वास्तवमा कस्तो मान्छे? उहाँ रुखो बोल्छ झुटो बोल्दैन भन्छ नि सर फेरि मान्छेले त।
अब त तपाईँको त्यो झुटो कारणमा त यहीँ प्रमाणित भइसक्यो त। मलाई त भन्दा पनि निमाचन राईलाई नै हेर्नुहोस् न, मेयर दिन्छु भनेर तपाईँको दिएको भए त हामी सत्य बोल्ने झुटो त्यहीँबाट प्रमाणित हुन्थ्यो नि त।
अब तपाईँको विचारमा, तपाईँको बुझाइमा चाहिँ हर्क साम्पाङ कस्तो मान्छे हो?
अब यस्तो छ, हर्क साम्पाङ पहिले त हामीलाई अब जुन तपाईँको अब एजेन्डाहरू तपाईँको जुन मजदुरकोदेखि लिएर हरेक शिक्षा स्वास्थ्य, अब स्वास्थ्य हो नि त बिपीमा हिजो गएर बोल्नुभयो, तपाईँको भिसी अफिसमा गएर रोएको नाटक हो, अब नाटकै जस्तो देखियो नि त। तपाईँ गएर तपाईँको उहाँ कार्यकाल के अरे जुन तपाईँको मेयर के न त्यो एकतामा हुँदाखेरि नि गएर झन्डा लिएर तपाईँको उफ्रिनु भयो, तपाईँ एमसिसी दलाल भन्दै उफ्रिनु भयो भान्चोकमा, लाइभ त भिडियो पनि छ। तर तपाईँको त्यो साँच्चीको थियो भने एमसिसी दलाल भन्छ नि, अहिले किन तपाईँको सुदन किराँती लियो त? सुदन किराँती पनि त एमसिसी दलाल होला नि त। हिजो सुदन किराँती एमसिसी दलाल एयरपोर्टको तपाईँको विरोधी भनेर तपाईँको निकै गरेको हो नि त, निकै तपाईँको सुदन किराँतीलाई पनि त निकै घोचेछ नि त के अरे उहाँले।
निकै होइन, उहाँ त हेर्नै मान्थेन हिजो।
हेर्नै नमान्ने, अहिले किन प्रवेश गराइयो त? उहाँ माओवादीको हो त। धनबहादुर राई पनि त तपाईँको साँच्चै स्वतन्त्र होइन, उहाँ त तपाईँको एमालेको प्रकार तपाईँको वडाध्यक्ष भएको मान्छेलाई लिएर अहिले तपाईँ टिकट दिइराख्नु भएको छ। अब उहाँलाई कसरी हामीले जनताले विश्वास गर्ने त ल भन त? त्यो बाटो पनि हेर्नु पऱ्यो क्या जनताले। भोलि तपाईँको विकास गर्न उसँग उसलाई प्रश्न गर्न सक्नु पऱ्यो क्या धनबहादुरलाई, ल ठिक छ तपाईँको उसँग भिजन के छ त, हामीलाई जनतालाई विश्वास त दिलाउनु पऱ्यो नि त। के छ त भिजन उहाँको धरानलाई विकास के अरे कुन उसले लानुहुन्छ, कुन एङ्गलले? अब मैले जुन शिक्षा स्वास्थ्य यात्रा तिनवटा कुरा गरेँ नि त तपाईँ पूर्वाधारहरू। अब यसमा तपाईँको हर्क साम्पाङज्यू तपाईँको यहाँ जुन मेयर हुँदाखेरि खोइ कहिले बोलिएको देखेन स्वास्थ्य लाइनमा पनि, बिपीको अवस्था गरेर हेर्नुहोस् अहिले पनि कति ठगिएको छ तपाईँको त्यहाँनिर बिरामीहरू, स्वयं मै ठगिरहेको तपाईँको फार्मेसीहरूले कति तपाईँको अब भित्र दबाई तपाईँको भइ भइ लुकाइदिएर बाहिर किन्ने कति महँगाइ परिरहेछ। यो विषयमा चाहिँ किन बोल्दैन त तपाईँको हाम्रो स्थानीय सरकार? यदि तपाईँको स्थानीय सरकारले तपाईँको बोल्दै हामी पनि त समर्थन हो, तर तपाईँको जनतालाई तपाईँको ढुङ्गा बोकेर मात्रै चाहिँ तपाईँको छैन। हेर्नु कति दबाई खान नपाएर तपाईँको भौतारिरहेछ, सिटामोल खाने दबाई पैसा छैन।
घरमा तपाईँको चुलो तपाईँ नबलिराखेको अवस्था, त्योमा तपाईँको त्यस्तो अवस्था भएको मान्छेलाई अनिवार्य तपाईँको श्रमदान भनेर एकपल्ट ऊ पनि थियो नि त, एक घर एक तपाईँको ल ठिक छ, अब तपाईँको सम्पन्न भएको त जान तपाईँको सम्भव छ, तर गाँस बास कपास तपाईँ तिनवटै कुरा हामीसँग त सबैसँग त सम्बन्ध त छैन। त्यो कुरा पनि त स्थानीय सरकारले हेर्नु पऱ्यो नि त, उनीहरूलाई पनि त केही ग्रेड तपाईँको दिनु पऱ्यो नि त। यो लेभलले यसरी गर्ने, यो लेभलले गए बापत यति रात एक दुई केजी चामल हो, त्यति गर्दा पनि त नगरले हामीलाई दियो भने उहाँहरू के तलब भत्ता खाने, वडाको पनि खाइरहेछ, तपाईँको वडा अध्यक्ष पनि खाइरहेछ नि त अहिले पनि, उहाँले फ्रीमा त गरेको छैन नि त। हामी पनि त तलब भत्ता त म 24 घन्टा गरिदिन्छु ल, वडाले मलाई तपाईँको तलब दियोस्, म 24 घन्टा गरिदिन्छु, राति पनि गरिदिन्छु ल। त्यो पनि त तपाईँको जनताले बुझ्नुभयो। म त फ्रीमा त गरिरहेको छैन नि त हाम्रो धनबहादुर उसले राईले। यो कुरा तपाईँको सबै जनताले जान्नुपर्छ। उहाँहरू कुनै पनि के अरे निस्वार्थ रूपमा गएको छैन, स्वार्थी रूपमा तपाईँको प्रवेश गरेको छ माटोमा, जुन श्रम संस्कृति पार्टीमा। यो कुरो तपाईँको म ठोकाइ गरेर भन्छु होइन, तपाईँ कहाँ गएर फेस गर्नुपर्ने, अरू पनि मिडियालाई चाहिँ लाउनुहोस् होइन, म बोलिदिन्छु। तर निनाचन्द्र राई भनेको आफ्नो स्वार्थको लागि कुदेको व्यक्ति चाहिँ होइन,
हस् सर, समय र समाज हस्,
बुझ्नुभयो नि। यति चाहिँ मैले हजुरहरूलाई धन्यवाद, नमस्कार।
धन्यवाद।